हेलो साथीहरू, स्वागत छ मेरो भिडियोमा। आज चाहिँ फेरि हजुरहरूको सामुमा छोटो भिडियो लिएर उपस्थित भएको छु। सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अत्याधिक गर्मीको कारण बिरामी चाहिँ भइरहेकै छ। अनि हजुरहरूलाई थाहा छ, म जहिले पनि बाख्रा पालन सम्बन्धी भिडियो लिएर आएको हुन्छु। लोकल बाख्राहरूलाई पनि अहिले चाहिँ अत्याधिक गर्मी छ। अनि गर्मीको कारणले खासै घाँसहरू पनि अब राम्रो दिन सकेको छैन। तर मेरोमा चाहिँ यो मकैको टुप्पो भन्छ हाम्रोतिर चाहिँ, हजुरहरूले चाहिँ के भन्नुहुन्छ, खोस्रो केही भन्नु होला। यो दिएर चाहिँ मजाले यिनीहरूलाई अघाइराखेको छु। यसले चाहिँ बाख्राहरू यो मकैको टुप्पो चाहिँ हजुरहरूले यसरी काटेर दिनुपर्छ। अत्यधिक मात्रामा चाहिँ यिनीहरूलाई भिटामिन हुँदो रहेछ। किनभने हजुरहरूकोतिर छैन भने यो किनेरै भए पनि खुवाउनु होला। र यो मकैको टुप्पोको गुन्द्रुक टाइपको घाँस पनि बनाएर मान्छेले दिने गरेको छ। त्यो घाँसको नाम चाहिँ एक्चुअल मैले अहिले बिर्सेँ, साइलेन्स कि के भन्छ, म फेरि हजुरहरूलाई बुजुर्गले हजुरहरूलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु, मैले चाहिँ एक्चुअल बिर्सेँ। र यो मकैको टुप्पो चाहिँ यसरी मजाले खान्छ बाख्राले होइन। अरू बाख्रा चाहिँ शीतलमा गएर यहाँ मेरो चाहिँ सुतिरहेको छ। अनि गर्मीको सिजनमा बाख्रालाई जोगाउनु एकदमै गाह्रो हुन्छ, त्यही भएर यिनीहरूलाई यसरी शीतल ठाउँ दिनुपर्छ। फलामको हुन्छ नि, फलामको यो भुइँ बनाउनु हुँदैन, त्यसले चाहिँ यस्तो गर्मीमा बाख्रालाई अत्याधिक मात्रामा पोल्छ र जाडोमा पनि फेरि त्यसले चाहिँ अति नै चिसो हुन्छ। तर यस्तो बाँसको सिम्पल बनाउनु पर्छ होइन, सिरिरी हावा पनि आउँछ यस्तो यो दुलोबाट। बाख्राले मजाले उग्राएर बसिरहेछ यो मेरो मकैको टुप्पो खाएर होइन। अब यो बेलुकाको ठिक 6 बज्यो, यो चाहिँ मैले भिडियो गर्दै गर्दा मजाले सुतिरहेछ। यी यसरी नै हजुरहरूले पनि बनाउँदै बाख्राहरूलाई खोर बनाउनु होला गर्मीको सिजनमा चाहिँ, नत्र भने चाहिँ हजुरले अब गुणस्तरीय दामी बनाउँछु भनेर हजुरहरूले चाहिँ फलामको गर्नुहुन्छ नि घाटा लाग्छ। यसरी माथि चाहिँ यस्तो लगाएको छ। अनि नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला होइन। पुरानोले हेर्दै हुनुहुन्छ thank you so much. र नयाँ खोर बनाउने सोचमा हुँदै हुनुहुन्छ भने चाहिँ यो खालको खोर बनाउनु होला है। मजाले मेरो लोकल बाख्राहरू सुतिरहेको छ। यी मजाले दिनभरि खाएर मकैको टुप्पो। विशेष मैले चाहिँ आज हजुरहरूलाई गर्मीको सिजनमा बाख्राहरूलाई कस्तो खोर बनाउने भनेर भिडियो लिएर आएको छु। ए मजाले दुध खुवाउँदैछ पाठीलाई, एकदमै हेल्दी देख्नुभएको छ नि होइन। ए यत्रो ठुलो भएसम्म दुध खुवाउनु पर्छ पाठा पाठीलाई, अनि मजाले हेल्दी हुन्छ यी। अनि अरू चाहिँ यहाँ मजाले चरिरहेछ। बेलुका रातभरि खान्छ यिनीहरू, रातभरि यहाँ खान्छ अनि सुत्छ। देख्नु होला साथीहरू, गर्मीको सिजनमा चाहिँ खोर कस्तो बनाउने भनेर यस्तो हावादार खोर बनाउनु होला है। मेरो चाहिँ थुप्रै टुक्रा टुक्री खोर छ, यी हजुरले देखिसक्नुभयो। यसरी सबै हावादार खोरहरू बनाएको छ मैले चाहिँ। यहाँ चाहिँ गर्भेनी गर्भेनी राखेको छ, त्यहाँ अरू बाख्रा चाहिँ त्यहाँ यो पनि सिम्पल भए पनि एकदमै हावादार छ, तिनीहरू त्यहीँ छ र उनीहरूलाई पनि त्यहाँ घाँस हालिसकेको छ। देख्न सक्नुहुन्छ हजुरहरूले। यहीँबाट त नजिक गएर मैले भिडियो खिचिरहेको छु।
मजाले खेल खोरमा खान्छ खान्छ अनि राति जान्छ। यसरी चाहिँ हजुरहरूले पनि जाडोको सिजनमा अर्कै, गर्मीको सिजनमा अर्कै खोर साथीहरू। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। मेरो बाख्राको क्वालिटी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मजाले खाइरहेको छ मकैको टुप्पोहरू। यसरी चाहिँ हजुरहरूले पनि खुवाउनु अनि खोर यस्तो बनाउनु होला। So thanks for watching.